नमस्ते, मेरो यो फर्स्ट भ्लग हो। देख्न सक्नुहुन्छ सब्सक्राइब पनि कति धेरै कम छ। सो भिडियो हेरेर माया गरेर सब्सक्राइब गरिदिन नभुल्नु होला। आजको भिडियो के सम्बन्धी छ, टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। Let's start my video.
म कर्मेशसँग बताउने कस्तो गर्ने के गर्ने, म कर्मेशसँग मेसेज कर्मेशसँग बताउने छु। त्यसको लागि फुल भिडियो हेर्नु। पहिलो कुरा हामी प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गएर त्यसमा लेखौँ स्न्यापसिट। स्न्यापसिट हामीले सर्च गरौँ है। स्न्यापसिट S S N S N A P S E E T होइन, स्न्यापसिट हामीले सर्च गरौँ है त। यसरी सर्च गरौँ, सक्नुहुन्छ यो एप्स आइसकेको छ। यहाँ गएर ओपन गर्ने। मैले पहिले नै इन्स्टल गरेको थिएँ, त्यही भएर अहिले म ओपन देखाएको छ। यसमा तपाईँले इन्स्टल गर्नु होला। यहाँनिर ओपनमा गएँ है, पहिले नै इन्स्टल गरेँ। यहाँनिर देखाएको यो प्लस जस्तो छ, यसमा दबाउने। यसमा दबाएपछि यहाँनिर अब तपाईँले फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। म एउटा फोटो ल्याउँछु है। यहाँनिर यस्तो सारेपछि ग्यालरी पनि आउँछ। यहाँनिर म यो ग्यालरीमा गएँ। यो ग्यालरीमा गएपछि अलमा गएँ। अलमा दबाएपछि अब फोटो सिलेक्ट गर्छु। एउटा फोटो ल्याउँछु है। म यो नानीको फोटो ल्याउँछु। भनेपछि यो फोटो ल्याएँ मैले, यो फोटो ल्याएँ। यो फोटो अब एडिट गर्नको लागि यो फोटोले तपाईँलाई एकदमै व्हाइट गोरो टाइपको गराउन चाहनुहुन्छ कि ब्याकग्राउन्डहरू एकदम राम्रो चेन्ज गर्न चाहनुहुन्छ कि जस्तो भन्नुहुन्छ त्यस्तै यो एप्सबाट गर्न सक्नुहुन्छ। टुल्समा जाने, टुल्स लेखेको छ तल, त्यो टुल्समा जाने। टुल्समा गएपछि हामी डिटेल्समा जाने। यसमा गएपछि हामी यसरी यसलाई थोडा हामीले यत्तिकति सारेर अलिकति कडा टाइपको छक्क स्क्रिन ट्याक्क कडा गराउन सकिन्छ भने स्पष्ट क्लियरली देखाउँछ, क्लियर देखायो। त्यसपछि तल राइट बटनमा क्लिक गर्ने। त्यसपछि फेरि टुल्समा जाने। त्यसपछि ब्रुसमा ब्रस लेखेको छ, यसमा त क्लिक गर्ने। ओके, अब तपाईँले यहाँ लेखेको छ, यसमा दबाउने। यसमा दबाएपछि तपाईँले जति व्हाइट गराउन सक्नुहुन्छ है, यसरी दबाएर यसरी क्लिक गरेर यसरी व्हाइट गराउन सक्नुहुन्छ तपाईँले है। तपाईँको फोटो यति धेरै नभए तपाईँलाई जति चोइस लाग्छ, जति सुहाउँछ त्यतिमा यसरी व्हाइट गर्नु होला। थोडा ब्याक जाने भयो होइन। फेरि यो कम भयो भने तपाईँको यहाँनिर अब गएर यसरी फेरि यसलाई अलिक गोरो गराउने, यसलाई पनि यो ठिक्कको गरेर मैले अघि नै धेरै गराएको थिएँ। अब यसलाई म ठिक्कको गराउन चाहन्छु। युज भनेको ठिक्कको भयो, अघि नै यो भनेको धेरै छ है। यति धेरै हाई पनि जति आफूले सुट गर्छ त्यति उनै गराउँदा एकदम बेस हुन्छ, भएन। त्यसपछि हामीले कपडाहरू हुन्छ, यो कपडाहरूले हामीले यसलाई कपडाहरूले चेन्ज गर्न पनि सकियो। तर यहाँ म्याक्सिमम् के छ भनेपछि हामी यहाँनिर गएर के गर्न सक्छौँ भन्दाखेरि कपडाको कलर चेन्ज गर्न मन लाग्यो भने यसरी यसले कम गराएर डसमा गराएर एकदम गाढा हरियो गराउन पनि मजा हुन्छ कि। यसले हरियोलाई हरियो होइन, रातोलाई रातो पनि गराउन सकिन्छ यसरी। यता आउँ, यता आएपछि यसलाई यो कपडाले पनि सेतो व्हाइटमा राखौँ। यस्तो गरौँ। यो बाल छ नि, यसलाई हल्का रातो रातो गराउँ है, दामी सुहाउँछ होइन। यसलाई हल्का हल्का यस्तो टक्क रातो रातो भयो होइन, यसरी है हामीले यसरी। अनि अब हामीले यसरी गरेपछि अब यसलाई फेरि यताको कलरहरू, यो घाँसलाई पनि हामीले कलर रङ्गाउन चाह्यो भने यसरी माइनसमा लिएर डसमा लिएर यसरी गरेर फेरि यसलाई हरियो हरियो घाँस जस्तो गराउनु कि बबाल हुन्छ होइन। ब्याकग्राउन्डहरू स्मुथ भयो, कति दामी भयो हैन, बेस बन्यो हैन फोटो। त्यसपछि हामी यसलाई यतिमै गर्न पनि सक्छौँ हैन। यसलाई अब यहाँनिर गएर यसलाई कालो कालो यो टिको छ नि, यसलाई पनि थोरै कालो गरौँ न है, बबाल सुहाउँछ हैन। कति राम्रो भयो हैन। हामी यति नै गऱ्यो है यसमा। अघिनको फोटो र यसमा म धेरै डिफ्रेन्टहरू पनि फरकहरू पनि देखाइदिन्छु है। त्यसपछि हामी एक्सपोर्ट्समा जाने, एक्सपोर्ट यसमा दबाउने सेभ हुन्छ। यहाँनिर छ सेभ लेखेको छ, यसमा सेभ गर्ने। अनि अब ब्याक जान्छौँ। तपाईँले पिक्स स्टार भन्ने यो एप्सलाई इन्स्टल गर्नु होला है। यो दुईवटा एप्स भयो भने तपाईँले जस्तो सुकै फोटो पनि एकदम क्वालिटीको बनाउन सक्नुहुन्छ है यहाँनिर। अनि प्लसको आइकनमा जानु, प्लस यसरी प्लस दबाउनु, अनि यहाँनिर फोटो आयो हुन्छ, यस फोटोमा क्लिक गर्नु। अनि यहाँनिर यस टुल्समा जाने, यसको पनि टुल्समा गएर यसमा धेरै सेटिङ गर्नु पर्दैन। तपाईँले यसलाई थोडा 5 राख्नु, आफूले जति राख्न मन लाग्छ त्यति राख्नु है। यसलाई थोडा क्वालिटीले थोडा बढाउनु, यसलाई पनि थोडा, यसलाई अब कतिको राख्नु मन लाग्छ, कस्तो कपडाहरू चेन्ज गर्नु पनि पाउनुहुन्छ तपाईँले। यस्तो बबाल तरिकाको कपडा चेन्ज गर्नु पनि पाउनुहुन्छ। यो तपाईँको कपडा चेन्ज गर्नु मन लाग्यो, यस्तो कपडा लगाउनु मन लाग्यो भने तपाईँले यस इरेजर गर्न सक्नुहुन्छ मजाले, बेच गर्न सक्नुहुन्छ, जसरी पनि गर्नु दामी छ यसमा त होइन। यहाँ गएर म यहाँ यत्तिकति राखेँ है, यत्तिकति राखेँ। त्यसपछि म पुरै नै चेन्ज गर्ने है, यत्तिकै चेन्ज गर्ने। अनि म इरेजर गरेँ। त्यसपछि यो त यसरी गर्नुहोस्, यस्तो गरेर अनि यसरी यो हाइलाइटले पनि कम गर्नुहोस्। यसलाई अब यस्तो टाइपको गराउनुहोस्, कस्तो टाइपको, यस्तो टाइपको गराउनु मन लाग्छ, यस्तो टाइपको गराउनुहोस्, बबाल बन्छ। तपाईँले हुन्छ यहाँनिर छ हाम्रो सेभ, यसमा सेभ गर्नु होला। Okay fine. Video बुझ्नुभयो कि नै? मेरो फर्स्ट भिडियो भएको कारणले गर्दा सबै कुरो राम्रो नहुन सक्छ। मैले बुझाउनमा केही कमी भयो, यदि तपाईँले बुझ्नु सक्नु भएन भने कमेन्ट गर्नुहोला अनिवार्य, म तपाईँलाई अनिवार्य नै सिकाइदिनेछु पर्सनली, या नभए म फेरि पनि अर्को भिडियो बनाएर तपाईँलाई सिकाइदिनेछु। Okay, subscribe please.